नमस्कार, कार्यक्रम दृष्टिकोणमा म सृजना आचार्यको। हामी सधैँ निराशाको कुरा गर्छौँ। शैक्षिक बेरोजगारहरू विदेश पलायन हुने क्रम तीव्र छ। तर आज हामी निराशाको कुरा गर्दैनौँ। देशमै सुन फलाउन सकिन्छ भन्ने उद्देश्य लिएर दशकौँ विदेशमा बिताउनुभएका एकजना कृषिकर्मीसँग आज हामी विकासको कुरा गर्दैछौँ। उहाँ हुनुहुन्छ लोकनाथ डुम्रे। कृषि, पशुपालन र खास गरी कम्पोस्ट मलको क्षेत्रमा उहाँले नेपालमा केही काम गर्दै हुनुहुन्छ। त्यसबारेमा आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ लोकनाथ डुम्रेजी।
नमस्कार।
खास गरी यहाँ दशकौँ विदेश बिताउनु भयो होइन, अनि अहिले फेरि नेपाल फर्किनु भयो, फेरि त्यही कर्मलाई चाहिँ सुरु गर्नु भएको छ। के कुराले डोर्यायो फेरि फर्किनलाई, के गर्दै हुनुहुन्छ अहिले?
म विदेशमा धेरै वर्षहरू बसेँ र विदेशमा बसिसकेपछि सबै देशहरूमा कृषिको आवश्यक हुँदो रहेछ र कृषिको लागि सबभन्दा बढी मल चाहिने र त्यो मलमा पनि विदेशीहरूमा पनि हामीले जुन कम्पोस्ट डिएपी जुन मलहरू छ त्यो नयाँ किसिमबाट उनीहरूले उत्पादन गरेका रहेछन्।
हजुर। हजुर। हजुर।
म त्यस्तै कम्पनीहरूमा विदेशमा परेँ र म साउथ कोरियामा 2008देखि 2022सम्म मैले लगभग 13 वर्ष कम्पोस्ट कम्पनीमा कामहरू गरेको छु।
हजुर। कुन देशमा हुनुहुन्थ्यो? हजुर। हजुर।
र त्यो काम गर्दै जाँदा र मलाई के लाग्यो भने ओहो, नेपाल त झन् कृषि प्रधान देश हो र नेपालमा रोजगारहरू पनि छैन र अब फेरि नेपालमै गएर यो कम्पोस्ट कम्पनीहरू खोल्नु पर्यो भन्ने चाहनाका साथ, उत्साहका साथ म फेरि नेपाल आएँ। नेपाल आइसकेपछि एक वर्ष जति मैले विभिन्न ठाउँमा बुझ्दा के गर्दा समयहरू लाग्यो र फेरि ठुलो कम्पनीहरू गर्नको लागि अझै पनि नियम कानुनहरू, विभिन्न समस्याहरू, जमिनको समस्याहरू, जुन वातावरणीय हिसाबले पनि जुन सरकारको काम कर्तव्य छ त्यो चाहिँ पुरा रहेनछ। त्यसले गर्दा सानै भए पनि सुरु गर्छु भनेर मैले अहिले लगभग 50वटा गाईहरू छ, लगभग 20वटा बाख्राहरू र तिनीहरूको मललाई कम्पोस्ट बनाउने एरोबिक सिस्टम जुन नेपालमा अहिलेसम्म कस्तो छ भने कम्पोस्ट मलहरू गड्यौली मल भनेर मात्रै धेरैले प्रयोग गरिएको हुन्छ।
हजुर।
र म चाहिँ त्यहाँ सिकेको प्रविधि कस्तो हो भने एरोबिक सिस्टम भन्छ, हावाद्वारा मल पकाइने विधि।
ए हजुर।
यसलाई ठुलो मात्रामा चाहिँ हामीले उद्योगहरू खोल्न सकिन्छ र यसको लागि चाहिँ हामीले जुन हावाको ब्लोअरहरूबाट हावाहरू दिएर मलहरू बनाउने हो। तर अहिले हामीले के भने सानो रूपमा हावा दिनको लागि कस्तो छ भने हामीसँग कम्पोस्टहरू गराउनको लागि पहिला 3-4 चिजहरू जरुरत पर्छ।
केमा हावा दिने जस्तै? हजुर।
जस्तै सुरुमा हामीलाई त मल, गाईको मल, गाई गोरुहरूको मल, यदि मल छैन भने पनि अरू कम्पनीहरूबाट आएको सड्ने गल्ने वेस्टहरूलाई चाहिँ हामीले सङ्कलन गर्नु पर्यो।
हजुर। हजुर।
त्यसमा सिएन रेसियो भन्छ। सिएन रेसियो भनेको कस्तो भने कम्पोस्ट गराउनको लागि चाहिँ कार्बन र नाइट्रोजनको मात्रा चाहिँ मिलाउनु पर्ने हुन्छ। धेरै कार्बन भए पनि भएन, धेरै नाइट्रोजन भए पनि भएन। र त्यो पकाउन छिटो गर्नको लागि हामीले चाहिँ एरोबिक भन्छ कि हावा दिएर मलहरू पकाउने।
हजुर।
हावा कसरी दिने त भन्दा त्यसलाई जमिनभन्दा मुनि अथवा जुन जमिनको सतहमा पाइपिङहरू गर्ने। त्यो पाइपहरू गरिसकेपछि पाइपहरूमा होलहरू हुन्छ, एयर बोलोबाट कन्टिन्यू रूपमा हावा दिएपछि लगभग 1.5 देखि 2 मिटरको हामीले जुन कम्पोस्ट छ, जुन हाम्रो सिएन रेसियो मिलाएको, त्यसलाई त्यहाँ राखेर यदि हामीले छानो दियौँ भने त्यो 20-21 दिनका दिन त्यो कम्पोस्टहरू सुकेर राम्ररी पाक्छ।
हजुर। हजुर। हजुर।
ढिलो गर्दा हामीलाई 3 महिनादेखि 6 महिना लाग्छ। छिटो गर्नको लागि त्यो प्रविधि अपनाइन्छ। अहिले हाम्रो सानो रूपमा भएको हुँदा जानी त्यहाँ हो, तर चाहिँ सुरुवात हामीले के गरेका छौँ भने यसलाई पल्टी गरेर हामीले म्यानुअल रूपमा मान्छेहरू लगाएर सिएन रेसियो मिलाइसकेपछि त्यसलाई हामीले पल्टी गर्छौँ। लगभग हप्तादेखि 15 दिनमा एकचोटि पल्टीहरू गर्ने, ढाकेर राख्ने, फेरि त्यसको अवस्थाहरू हेर्ने।
हजुर।
त्यस्तो गलाउनको लागि डिकम्पोजर भन्छ, जुन मलहरू बनाउनको लागि छिटो गर्नलाई हामीले केमिकल भन्ने कि अब ब्याक्टेरियाहरू, बाहिरबाट ब्याक्टेरियाहरू दिनुपर्ने हुन्छ।
हजुर।
त्यो नेपालको बजारहरूमा पनि छ, हामी आफै घरमा पनि उत्पादन गर्न सक्छौँ।
हजुर। त्यो भन्नाले प्रविधि पनि आफै उत्पादन गर्न सक्नुहुन्छ।
उत्पादन गर्न सकिन्छ। जस्तै बाहिरबाट आएको चाहिँ कस्तो छ भने इएम झोल भनेर भन्छ।
हजुर।
इएम झोलहरूमा त्यहाँ ब्याक्टेरियाहरूको सँगालो हो, त्यो एक एक लिटरको बोतलहरूमा पाइन्छ।
हजुर।
त्यो इएम झोलहरूलाई यो हामीले फेरि त्यसमा छिड्काव गरियो भने छिटो गल्ने हुन्छ।
हजुर।
र इन्डियामा पनि विभिन्न किसिमका चाहिँ यो OWDC भन्ने छ र त्यो अहिले नेपालमा भित्रिन त्यति कानुनले दिएको छैन।
हजुर।
त्यो अति नै राम्रो छ, सानो बट्टाहरूमा हुन्छ, अहिले 100देखि 150 आइसी पर्छ। यदि त्यो हुने हो भने पनि राम्रो गर्छ। तर पनि हामीले इएम झोल त्यसमा राख्ने, इएम झोल, पिना, त्यसपछि गएर सक्खर, यी सबैलाई मिसाइसकेपछि हामीले त्यो मलहरूमा राख्छौँ र मलमा राखिसकेपछि हामीले त्यसलाई ढाकेर राखेपछि हप्तादेखि 15 दिनमा त्यसलाई पल्टी गरेर त्यो चाहिँ मलहरू तलको माथि माथिको तल, सिएन रेसियो भनेपछि त्यो कार्बन र नाइट्रोजनहरू यिनीहरूको मात्राहरू मिलाएर हामीले त्यसलाई पल्टाउँछौँ।
हजुर। हजुर। उल्टाउने, तलको माथि, माथिको तल पार्ने। हजुर। हजुर।
पल्टाउँदै जाँदाखेरिमा त्यो मलहरू बन्ने क्रमहरू हुन्छ।
ए, अनि जस्तै यहाँले अहिले त गाई गोरुको मलहरू प्रयोग गर्नु भएको छ होइन, त्यस्तै अन्य चिजहरू पनि प्रयोग गर्न सकिन्छ त्यसमा, जस्तै मानव मलहरू पनि हुनसक्छ होइन, घाँसपात पनि हुनसक्छ, के के चिजहरू चाहिँ प्रयोग गर्न सकिन्छ त्यसमा?
हजुर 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 हजुर। मैले थालेकै यसैको लागि हो, किनभने अहिले जति पनि नेपालमा मलहरू बनिरहेका छन् त्यो मलहरू मैले धेरै ठाउँमा सुन्दाखेरिमा गड्यौले मल, भर्मिङ कम्पोस्ट भनेर भन्छन्।
हजुर। हजुर।
त्यो भनेको कस्तो भने सीमित चिज हो। जस्तै गाईबस्तुको मलहरूलाई मात्रै लिएर आएर 1-1.5 महिना चिसो बनाइसकेपछि गड्यौला पाल्ने विधिलाई भर्मिङ कम्पोस्ट भनियो।
हजुर।
तर यो एरोबिक कम्पोस्ट भनेको कस्तो हो भने यसले चाहिँ जुनसुकै पनि सड्ने गल्ने चिजहरू मेनाडुमा जेसुकै भओस् त्यसमा मिसाउन मिल्यो, तर हामीले केही कार्बन र त्यसको रेसियो चाहिँ मिलाउनु पऱ्यो कि किचनबाट भयो, टोयलेटहरूबाट भयो, अन्य जस्तै अरू फर्महरूबाट निक्लेको मान्छेले खाएर बचेको चिजहरू जति छन् ती सबैलाई चाहिँ यो मलमा राख्न मिल्छ।
भनेपछि किचनबाट निस्केका चिजहरू पनि भए। हजुर।
त्यसले गर्दा यो मल सस्तो पनि उत्पादन गर्न सकिन्छ। अहिले हामीले त्यो वातावरणीय हिसाबले हामीसँग राम्रो जग्गा नभएको कारणले सहरमा बसेको हुँदा हामीले ती सबै चिजहरू मिसाउन पाइएको छैन।
हजुर।
तर यसमा चाहिँ जुनसुकै चिज पनि गड्यौले यो मैले थाल्नुको उद्देश्य भनेको के हो भने वातावरण मैत्री बनाउनको लागि काठमाडौँदेखि यत्रो सहरहरूका फोहोरहरूलाई व्यवस्थापन गर्नको लागि यो एरोबिक सिस्टमहरूबाट जुन मल बनाइयो भने जुनसुकै फोहोरलाई पनि हामीले किचन वेस्टदेखि लिएर अन्य चिजहरू सड्ने गल्ने चिजहरूलाई हामीले मलहरू गराउन सकिन्छ। र यो प्रविधि जसरी पनि आउनुपर्छ, किनभने अरू देशमा भइसकेको छ। विदेशहरूमा हेर्ने हो भने यो प्रविधि अनुसार चाहिँ अहिले साउथ कोरियामा 500 भन्दा बढी कम्पनीहरू छन्, जुन कि नेपालीहरू अहिले 1000 भन्दा बढी नेपालीहरूले यहाँ बताउँदैनन्, तर चाहिँ त्यहाँ 1000 भन्दा बढी नेपालीहरूले अहिले कम्पोस्ट कम्पनीहरूमा काम गरिरहेछन्।
हजुर। जस्तै यहाँले काठमाडौँको नजिकै काम गरिरहेको छु भन्नुभयो, एक्ज्याक्ट कुन ठाउँमा गर्नुभएको छ, त्यसको लागि अब जग्गा कसरी समायोजन गर्नुभयो, कसरी लिनुभयो, आफ्नै हो कि अथवा स्थानीय सरकारले यहाँलाई केही सहयोग गरेको छ कि कसरी गरिरहनु भएको छ?
हजुर हजुर। अहिले मैले जहाँ गरिरहेको छु, मैले स्थानीय सरकारहरूमा पनि सबै ठाउँमा गएर अनुरोधहरू गरेँ, तर पनि उहाँहरूले उपलब्ध गराउन सक्नु भएन।
हजुर।
किनभने वातावरणीय हिसाबले पनि कम्पोस्ट कम्पनी खोल्नको लागि मान्छेहरूले गनाउँछ भनेर चाहिँ त्यो जग्गाहरू नदिने र सरकारको पनि आफूसँग यथेष्ट जमिन नहुने, त्यो कारणले गर्दा नगरपालिका वार्डहरूले हामीलाई उपलब्ध गराउन सकेन।
हजुर।
र अहिले मैले चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 15 मा रहेको एउटा मानुषी कृषि फर्म जुन 10 वर्ष पहिले नै स्थापना भएको थियो, उहाँहरूसँग मिलेर त्यहाँ 18 रोपनी जग्गाहरू छ।
हजुर।
त्यो 18 रोपनी जग्गाहरू उहाँहरूले लिजमा लिनुभएको छ।
हजुर।
म पनि त्यसैमा लिजमा मिसिएर अहिले चाहिँ कम्पोस्ट कम्पनीहरू सुरु गरेको छु, जसमा हाम्रो 50वटा गाईको मलहरू, 20वटा बाख्राको मल र त्यतिले नपुगेर मैले जस्तै अन्य नजिकका छिमेकी वार्डहरूबाट, किर्तिपुरबाट, त्यसपछि गएर भैँसीपाटीहरूबाट, थानकोटहरूबाट, त्यहाँबाट पनि मलहरू लिएर आएर फेरि गाईको हाम्रो प्लस अन्तको मलहरूलाई पनि लिएर आएर चाहिँ मैले मलहरू बनाउने गरेको छु।
हजुर। भनेपछि यसलाई यहाँले व्यावसायिक रूपमा नै गर्नुभएको छ।
व्यवसाय हजुर।
अनि यो उत्पादित मलहरू चाहिँ कहाँ कहाँ पठाउनुहुन्छ, त्यसको चाहिँ च्यानल के छ?
अहिलेसम्म हाम्रो उत्पादित मलहरूलाई पहिला हामीले उत्पादन गऱ्यौँ, गरिसकेपछि उत्पादन भएको मलहरू के छ कस्तो छ भनेर चाहिँ मैले चेक पनि गरेँ।
हजुर। हजुर। हजुर, त्यसको गुणस्तर पनि हेर्नु पर्यो होइन?
आस्था रिसर्च सेन्टरबाट हामीलाई दिएको सर्टिफिकेटहरू छ र त्यो चेक गर्दा जति मापदण्ड हुनुपर्ने त्योभन्दा हाम्रो बेसी छ।
हजुर।
र त्यो आइसकेपछि अब हामीले प्रयोग गरेर पनि हाम्रै कृषि फर्म पनि भएको हुँदाखेरिमा हामीले प्रयोग गरेर पनि हेऱ्यौँ र कृषकहरूलाई दिएर पनि हामीले हेऱ्यौँ। त्यो हेर्दै जाँदाखेरिमा कृषकहरूले पनि अति नै रुचाउनु भएको छ। र अहिलेसम्मको बिक्री हेर्ने हो भने हामीले यहाँबाट लेले भन्ने ठाउँसम्म चाहिँ पठाएका छौँ र त्यसपछि थानकोटमा चाहिँ हाम्रो गएको छ, सिभिल बस्तीहरूमा गएको छ र अन्य गाउँलेहरूले पनि दैनिक रूपमा चाहिँ मलहरू आफ्नो कौशीबारीमा अथवा प्लटिङ गरेर बाँकी रहेको जग्गाहरूमा पनि लिएर गएर चाहिँ मनग्गे चाहिँ उत्पादनहरू गर्नुभएको छ।
हजुर।
उहाँहरू पनि सन्तुष्ट हुनुहुन्छ, हामीलाई पनि उत्साह जागेर अझै अगाडि बढाउँदैछौँ।
जस्तै यहाँले त अब कोरियामा सिकेको सिप नेपालमा आएर व्यावसायिक रूपमा अब ठुलै परिमाणमा गर्छु भनेर आउनुभएको थियो, जुन तरिकाले सोचेर आउनुभएको थियो नि त्यही परिमाणमा गर्नको लागि चाहिँ के के कुराहरूले चाहिँ रोक्यो? किनभने अहिले त सानो परिमाणमा गर्दै हुनुहुन्छ नि।
हजुर हजुर, मैले ठुलो रूपमा जुन किसिमले गर्न सोचेको थिएँ त्यसको लागि मैले काठमाडौँ महानगरपालिकासँग पनि विगतमा 2-3 वर्षदेखि कन्ट्याक्टहरू गरेर हामीलाई पहिला जमिन चाहियो, किनभने ठुलो रूपहरूमा गर्दाखेरिमा 50 देखि 100 रोपनीसम्म जग्गाहरूको चाहिन्छ ठुलो कम्पनीहरू खोल्दा, किनभने काठमाडौँ सबैको फोहोरहरू व्यवस्थापन गर्नु पर्यो।
हजुर। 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 हजुर।
सानो भए त थोरै 2-4 रोपनीले हुन्थ्यो। ठुलो माप गर्नको लागि पहिला जमिनहरू चाहियो र जमिनसम्म जानको लागि बाटोहरू चाहियो र अर्को के छ भने नेपालमा सुरक्षाको ग्यारेन्टी नहुँदा लगानी गर्न पनि नसकिने, किनभने हामीले त्यहाँसम्म त ढुवानी गरेर लानु पर्यो, लाँदा बिच बाटोहरूमा गाडीहरू रोकिदिने अथवा जुन नेपालको कानुनहरू छ कानुनसम्म चाहिँ हामीले अझै पनि गर्न नसकिने।
हजुर।
त्यसले गर्दा नियम कानुनहरूलाई नै बनाएर जति पनि फोहोर उत्पादन गर्ने कम्पनीहरू छन् तिनीहरूलाई नै के गर्ने भने त्यो ठाउँसम्म जान लगेर छोड्नुपर्ने, यदि नियम भयो मल बनाउने ठाउँसम्म उसले लानु पर्यो।
हजुर। हजुर। मल बनाउने ठाउँसम्म त्यो फोहोर लैजाने। हजुर।
त्यसलाई निगरानी कसले गर्छ भन्दाखेरिमा नगरपालिकाले। कसरी निगरानी गर्छ भन्दा उसले फोहोर उत्पादन कति गरेको छ, कहाँ फ्याँक्यो, उसले फ्याँकेको पनि त रसिदहरू हुन्छ।
हजुर।
जसरी अहिले हाम्रो भ्याट बिल भने चाहिँ उनीहरूको पनि त्यहाँ तिरेको चाहिँ बिलहरू हुन्छ। त्यो सिस्टम भइदियो भने हामीले ठुलो मात्रामा गर्न सकिन्थ्यो।
हजुर।
र मैले सुरुमा आएर जुन अहिले भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ उहाँसँग पनि मैले धेरै कुराहरू गरेँ र उहाँहरूले पनि के भन्नुभयो भने अझैसम्म पनि हाम्रो जुन नियम कानुनहरू छ र हामीले नै अहिले सरकारले नै सम्पूर्ण व्यवस्था गर्न सकेको अवस्था छैन।
हजुर।
व्यक्तिगत रूपमा तपाईँले गर्नुहुन्छ भने हामीले के सहयोग गर्नुपर्छ, तर व्यक्तिगत रूपमा गर्दा पनि सरकारले अझै सुरक्षाहरू दिन सकेको छैन।
हजुर।
त्यो कारणले गर्दा ठुलो रूपमा चाहना हुँदाहुँदै पनि गर्न नसकिएर सानो भए पनि सुरुवात त गरौँ, सबैलाई एउटा विश्वास लिँदै जाउँ र भोलि गएर सरकारको अहिले नयाँ सरकारहरू बनाएको छ, यदि उहाँहरूले चाहिँ त्यस्तो अवस्थाहरू सिर्जना गर्नुभयो भने अवश्य पनि ठुलो गर्ने, राष्ट्रलाई विदेशमा सिकेको सिप यो राष्ट्रलाई चाहिँ योगदान गर्ने इच्छा जागेर मैले यो सुरुवात गरेको हो। र आशा छ अहिलेको चाहिँ जुन भौतिक पूर्वाधार मन्त्रीहरू हुनुहुन्छ सुनिल लम्सालजी, उहाँ यसको विज्ञ पनि हुनुहुन्छ, उहाँसँग मेरो कुराहरू पनि भइरहेको छ।
सरकार। हजुर।
हाम्रै अहिले लुम्बिनी क्षेत्रकै उहाँ चाहिँ संसद पनि हुनुहुन्छ। आशा छ उहाँहरूले पनि गर्न चाहनुभएको छ, तर पनि देशको सबै चिज सिस्टम मिलाउनलाई केही समय लाग्ने हुँदा म पर्खिरहेको छु।
जस्तै अहिले त अब काठमाडौँ लगायत मुख्य सहरहरूको सबभन्दा ठुलो समस्या भनेकै यही फोहोर व्यवस्थापन, ढल व्यवस्थापन लगायतका कुराहरू छन्।
हजुर,
त्यसलाई पनि तपाईँको यो प्रोजेक्टसँग जोडेर यो वातावरणीय प्रदूषणलाई नियन्त्रण गर्नमा यसले केही सहयोग पुर्याउन सक्छ?
यसले अति नै सहयोग पुर्याउँछ, किनभने सबभन्दा बढी भनेको चाहिँ हाम्रो घरबाट निक्लने फोहोरहरू छन्।
हजुर।
त्यसको लागि पनि एउटा नियम बन्ने बित्तिकै कस्तो छ भने यदि यहाँ हाम्रो दण्डहीनताको कानुन छ कि नेपालमा, किनभने घरमा जसले फोहोर निकाल्छ नि त्यसले चाहिँ छुट्याएको छ कि छैन, सिलेक्टेड फोहोरहरू अलग अलग छ कि छैन, निगरानी गर्ने एउटा त फोहोर पठाउने उठाउने मात्रै मान्छे पठाइएको छ।
हजुर।
कहिले कहिले निगरानी गरेर फोहोरहरू राम्रोसँग बाँधेको छैन, बिक्ने फोहोरहरू अलग अलग राखेको छ कि छैन। फोहोर त दुई तीन किसिमहरूका छन्, कुनै युज हुने, कुनै बेच्न सकिने, कुनै चाहिँ मल गराउन सकिने।
हजुर।
फोहोर त कुनै पनि फोहोर होइन, यो त मोहर हो।
हजुर।
मैले जहाँ जाँदा पनि पैसै पैसा फ्याँकिएको चाहिँ देख्छु। तर त्यसलाई के भयो भने हेर्ने निकायहरूले एउटा नियम कानुनको अभाव र अर्को जनचेतनाको पनि अभाव।
हजुर।
घरमै पनि आफूसँग निक्लेको फोहोरहरूलाई हामीले कम्पोस्ट बिन प्रयोग गरेर घरकै छतहरूमा पनि हामीले मल गराउन सकिन्छ, जुन कि हामीले बाहिरबाट किन्छौँ भने आफ्नै छतमा उत्पादन गर्न पनि सकिन्छ।
हजुर।
त्यसको बारेमा पनि हामीले तालिमहरू दिन्छौँ।
हजुर।
अर्को वातावरणीय हिसाबले चाहिँ कस्तो हुन्छ भने फोहोर नफ्याँकौँ भन्ने बित्तिकै फोहोरहरू आधा नै फोहोरहरू बच्छ। अर्को छ जुन ढलको कुराहरू गर्नु, ढल निकास र सेफ्टी टङ्कीहरूको, यसलाई पनि के छ भने हामीले सरकारले जहाँ जहाँ सेफ्टी टङ्कीहरू यिनीहरू छन् त्यसबाट चाहिँ लगेर फ्याँक्ने ठाउँहरू बनाइदियो भने, सुरक्षित ठाउँ भयो भने त्यसबाट पनि हामीले कम्पोस्ट मलहरू गराउन सकिन्छ।
हजुर।
मान्छेले अहिले चाहिँ सेफ्टी टङ्की भरिन्छ भनेर होइन ढलहरूमा मिसाउने विभिन्न छन् भने उनीहरूलाई ल यदि एउटा सेफ्टी ट्याङ्की तपाईँहरूले भर्नुहोस्, भरेपछि हामीले लिखिदिन्छौँ भन्ने भयो भने उनीहरूले नदीमा त मिसाउँदैन।
मिसाइदिएको छ, नदीहरूमा मिसाएको अवस्था।
त्यसले गर्दाखेरिमा एउटा डाइरेक्ट इन्डाइरेक्ट चाहिँ हाम्रो यो कम्पनीहरूले त्यो मलको लागि चाहिँ ठुलो सहयोग गर्छ।
कहाँनिर यो तालमेल मिलेको छैन त? किनभने यहाँहरूसँग सिप पनि छ होइन, अनि गर्ने जोस जाँगर पनि छ, लागि पनि रहनु भएको छ, अनि यो सरकारले सहयोग नगरेको हो कि अथवा कहाँनिर तालमेल मिलेन त?
हजुर हजुर यो अहिलेसम्म हामीले हेर्दा मेरो यो 2-3 वर्षको अनुभवहरूमा के छ भने जति पनि माथि बस्नुभएको छ कृषिविदहरू पनि हुनुहुन्छ र वातावरण हेर्ने चिजहरू हुनुहुन्छ र मलको हेर्ने दृष्टिकोणहरू छ, उहाँहरूसँग सोध्ने मल बिक्दैन भन्ने एउटा चाहिँ उहाँहरू ठुल्ठुलो मान्छेसँग सोद्धा उत्पादन गरेर कसले किन्छ भन्नुहुन्छ कि
हजुर हजुर। किनभने नेपालमा त मलको यत्रो हाहाकार हुन्छ, उत्पादन गर्ने बेलामा मल पाउँदैनन् किसानहरूले।
यत्रो हाहाकार छ। उहाँहरूले सजिलो माध्यम खोज्नुभयो कि किनभने सरकारबाट बजेट छुट्याउने, युरिया र डिएपी किन्ने, त्यो त सजिलो भयो, अन्तबाट आयातित भयो।
हजुर। त्यसले त उर्वरा शक्ति पनि नाश गराइरहेछ, माटोको गुणस्तर घटाइरहेको अवस्था छ एकातिर।
हजुर त्यो छ।
हजुर
उहाँहरू चाहिँ कुर्चीमा बसेर आफ्नो जागिरहरू त पाकिरहेछ, तर पनि देशहरूको नियमहरू के छैन भने सजिलरी पाउने ठाउँमा खर्च गर्ने, तालिम दिएर भत्ता खुवाएर त्यसपछि गएर यताउता गरेर त्यो बजेट सिद्ध्याउन उहाँहरूले सक्ने।
हजुर
तर चाहिँ यो एउटा उद्योग सञ्चालनको लागि पर्ने जुन जति नीति नियमहरू छन् नि त्यसको लागि अहिलेसम्म पनि राम्रो किसिमको नियमहरू नबनेको र दण्डहीनता जुन जसले जस्तै एउटा बुचर छ, बुचरले जहाँ पाइ काट्न पाइँदैन।
हजुर
एउटा विदेशहरूमा के हुन्छ भने यदि कुखुरा काट्ने छ भने पनि त्यसको पनि एउटा कम्पनी दर्ता हुनु पर्यो र त्यो फोहोर व्यवस्थापन गर्नु पर्यो। बङ्गुरको त्यही गर्नु पर्यो। त्यसपछि गएर हाम्रो राँगाहरू काट्नेहरू छ काठमाडौँहरूमा, त्यसको पनि नियम बनाइदिने बित्तिकै नियम र त्यसलाई निगरानी गर्ने निकाय भइदियो र लगेर फ्याँक्ने ठाउँ पनि चाहियो। फेरि अहिले नियम गराइदिने, लगेर फ्याँक्ने ठाउँ छैन, उनीहरूले पनि के गर्ने त भनेपछि आफ्नो कम्पनी त चलाउनु पर्यो। त्यसले गर्दा निश्चित ठाउँमा सरकारले चाहिँ निश्चित रूपमा अझै ठोस रूपमा कार्यक्रम नगरेको र अहिलेसम्म उठिरहेको पैसाहरू के भने सजिलोसँग खाने, भएको खाल्टोमा लगेर फ्याँक्ने, नियम नबनाउने, जति पनि ठेकदारहरू छन् उनले चाहिँ पैसा उठाउने, पैसा उठाइसकेपछि त्यो व्यवस्थापन चाहिँ केही पनि नगरिदिने, त्यसले गर्दा नै अहिले समस्या हो।
हजुर
अबको सरकारले यदि कहाँ कहाँ समस्याहरू छन् विदेशबाट पनि उहाँहरूले पनि सिक्नुभएको छ, हेर्नुभएको छ, त्यसलाई हेरेर यदि हामीले चाहिँ पहिला हामीले ठाउँ गराउनु पर्यो, यो ठाउँमा कम्पोस्ट खोल्नको लागि यति जग्गा छुट्याइएको भन्नु पर्यो, त्यहाँसम्म बाटो बिजुली पानीहरूको व्यवस्था हुनु पर्यो र अर्को जति पनि कम्पनीहरू छन् तिनीहरूले आफ्नो फोहोर आफै त्यहाँसम्म पुर्याउने अथवा एकजना छैन भने ग्रुप रूपमा, जस्तै कुखुरा काट्ने 10वटा छन् भने 10जना मिलेर चाहिँ त्यो फोहोर सङ्कलन गरेर चाहिँ त्यो ठाउँमा चाहिँ उनीहरूले पुर्याउनु पर्यो।
हजुर सङ्कलन गरेर लगिदियो भने सजिलो हुन्छ।
त्यस्तो चाहिँ सिस्टम भइदियो भने के हुन्छ भने उनीहरूले त्यहाँ लगेर फ्याँकिदिन्छन् र उसले कम्पनीले पनि पैसा पनि प्राप्त गरेको हुन्छ, अर्को वातावरण पनि मैत्री हुन्छ र सबै ठाउँहरूमा रोजगारीको पनि व्यवस्था हुन्छ। जसले रोजगारी गर्छ, यो फोहोर मैलामा काम गर्छ, उनीहरूलाई अलिकति बढी तलब दिने बित्तिकै र हेर्ने दृष्टिकोण यो पैसा अहिले के छ भने जागिरहरू कस्तो छ भने जसले धेरै जागिर खाएको छ उही ठुलो होइन, त्यस्तो चाहिँ देखिन्छ।
हजुर।
तिनीहरूलाई पनि अलिकति राम्रो सेलरी दिने हो भने उनीहरू उद्यमशीलतामा कामहरू गर्छन्।
उद्यमशीलतामा चाहिँ
उद्योगहरूलाई पनि जसले चाहिँ एउटा कठिन उद्योगहरूलाई संरचना गरिरहेको छ तिनीहरूलाई सरकारको तर्फबाट के गर्न सकिन्छ भनेर सहयोग गर्ने हो भने अवश्य पनि ठुलो उद्योगहरू गर्न सकिन्छ।
जस्तै अहिले यहाँहरूले चाहिँ कति परिमाणमा उत्पादन गरिरहनु भएको छ, अनि यो मलको प्रयोग गरेका किसानहरूले अथवा यहाँहरूले त घर घरमा पनि दिइरहेछौँ भन्नुभएको छ, उहाँहरूको प्रतिक्रिया कस्तो आइरहेछ, माग कस्तो रहेछ, खासमा यसको बजार कस्तो रहेछ?
हजुर हजुर हजुर। यसको बजार अहिलेसम्म मैले हेर्दा अति नै राम्रो छ।
हजुर।
मलाई कस्तो लाग्छ भने अहिले बजारमा जाँदाखेरिमा मासु पसल जति पनि छन् नि, खाने मान्छे जति पनि छन्, तर किन्न सकेका छैन। त्यस्तै मलको पनि के छ भने अह कति राम्रो रहेछ तपाईँको मल भनेर चाहिँ हामीलाई भन्छन्, तर पनि के भने उहाँहरूले त्यो मलमा लगानी गर्न अहिलेसम्म बानी नपरेको हुँदा सक्नु भएको छैन कि।
हिचकिचाइरहेको अवस्था छ।
जो बानी पर्छ नि, बानी परिसकेपछि के हुन्छ भने जसले हाम्रो मल लिएर जानुभयो उहाँहरू बानी परिसक्नुभयो, उहाँ त्यहाँबाट चाहिँ उत्पादन लिइसक्नुभयो, उहाँहरूले बारम्बार आउनु भएको छ, तपाईँको मल राम्रो रहेछ, बरु अलिकति धेरै दिनुहोस् भन्नुहुन्छ, तर मल चाहिँ हामीले किनेर लान्छौँ भन्नुहुन्छ है।
हजुर हजुर
तर लानु नै छैन, जसले चाहिँ पहिला 100 रुपियाँ बोरा जुन उठाएर लाने चलनहरू थियो त्यस्तो मल प्रयोग गर्नुभएको छ र उहाँहरूले चाहिँ महँगो रहेछ भनेर चाहिँ हिँड्नुहुन्छ। अलिकति मलमा चाहिँ अनुदान, सरकारी तर्फबाट अनुदान अथवा मल चाहिँ अलिकति सस्तो भएर कृषकहरूलाई उत्साह गर्ने बित्तिकै मल त यति चाहिएको छ कि मैले भने जुन काठमाडौँका टनेललाई मात्रै पनि हामीले पुर्याउन सकिँदैन र गमलामा मात्रै पनि पुर्याउन सकिँदैन, त्यति माग छ।
हजुर
तर पनि माग कस्तो भइदियो भने उहाँहरूले अहिलेसम्म खर्च गर्ने बानी बस्नु भएको छैन कि।
हजुर
युरिया डिएपी किन्ने, थोरै किनेर लाँदा सजिलो भयो, यो त अलिकति धेरै मात्र किन्नुपर्छ, यत्रो बोकेर लाने भन्ने पनि हुन्छ।
हजुर
त्यसले गर्दाखेरिमा हाम्रा जति पनि कृषकहरू छन् अहिलेसम्म लानु भएको छ, उहाँहरू सन्तुष्ट हुनुहुन्छ र उहाँहरू कहाँ गएर मैले फोटो भिडियोहरू टमाटरहरूको तरकारीहरूको अरूहरूको खिचेको पनि छु। म आफै पनि त्यहाँ चाहिँ 18 रोपनी जग्गा हुँदाखेरिमा 8-10 रोपनीहरूमा हामीले मकैहरू राखेका छौँ।
हजुर।
अरू अहिले चाहिँ फर्सीका मुन्टाहरू चाहिँ फलाएर मान्छेहरू त्यहाँ दैनिक 100 जना चाहिँ फर्सीको मुन्टा मात्रै लिन आउनुहुन्छ, किन्न आउनुहुन्छ।
किन आउनुहुन्छ घरमै?
दुध मात्रै लिनको लागि दिनको चाहिँ हामीसँग 300 लिटर दुध छ भने उहाँहरू चाहिँ दुध लिनको लागि पनि त्यहाँ 100 जना जति बिहान बेलुकीहरू उहाँहरू आउनुहुन्छ र उहाँहरूको उत्साह देख्दाखेरिमा त्यसै दिन पाए पनि हुन्थ्यो जस्तो मनले लाग्छ। तर पनि काम गराउँदै जाँदा लेबर खर्चले गर्दा त्यसै दिन नसकिने र काम गर्दा म्यानुअल रूपमा काम गर्दा हामीसँग जुन अहिले पुरै काम गर्ने साधनहरू कम भएको हुँदा र मान्छे लगाएर काम गर्नुपर्ने हुँदा थोरै महँगोहरू छ। महँगो पनि खासै छैन, अहिले हामीले 20 रुपियाँमा हामीले चाहिँ कम्पोस्ट मल त्यहाँबाट उपलब्ध गराएका छौँ र अलिकति लगभग 20 बोराभन्दा माथि भयो भने हामीले चाहिँ लगभग 10 किलोमिटरसम्म परसम्म ढुवानी पनि दिने गरेका छौँ।
हजुर, लगिदिनुहुन्छ। ए हजुर।
र उहाँहरूको प्रतिफल लिएर अझ यदि नयाँ भिजिटर कोही हुनुहुन्छ भने अस्ति मैले तालिम दिएको थिएँ, उहाँहरू आउँदा मैले 1 किलो 2 किलो आफूले सक्दो चाहिँ फ्रीमा पनि उहाँहरूलाई स्याम्पलको रूपमा चाहिँ दिने गरेको छु।
जस्तै हामी अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर हजुर
यहाँले अघि भन्नुभयो हामी गएर तालिम पनि दिने गर्छौँ, घरबाट निस्केको फोहोरहरूलाई पनि मल बनाउने प्रक्रिया सिकाउँछौँ भनेर भन्नुभयो।
हजुर हजुर।
कसरी सम्पर्क गर्ने यहाँहरूलाई चाहिँ?
हामीलाई सम्पर्क गर्नको लागि अब मेरो एउटा आफ्नै फोन नम्बर पनि छ है, मेरो 9765222823 मेरो फोन नम्बर छ।
हजुर
मेरो नाम लोकनाथ डुम्रे हो र म अहिले मानुषी कृषि फर्मको सञ्चालक र मेरो अर्को साथी हुनुहुन्छ, उहाँ चाहिँ उहाँ र म दुईजनाले त्यहाँ चाहिँ कार्यक्रम गरिरहेका छौँ।
हजुर हजुर।
र यदि उहाँहरूले फोन गर्नुभयो भने नगरपालिका वार्डहरूले हामीलाई बोलायो भने आएर चाहिँ म तालिम दिने गरेको छु।
ए हजुर
अहिलेसम्म मैले थानकोट जुन चन्द्रगिरी नगरपालिकाको थानकोट 3 मा लगभग 50-50को 10-20वटा टिमहरू छन्, त्यो टिमलाई दिएको छु भने थानकोटी 7को चाहिँ मैले लगभग 30वटा जति जुन टिमहरू छ तिनीहरूलाई तालिम दिइसकेको छु।
हजुर।
र अन्य ठाउँहरूमा पनि मैले व्यक्तिगत रूपमा पनि जो कसैले चाहनुहुन्छ भने कम्पोस्ट बिनमा घरको कुहिने चिजहरूलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा पनि मैले आफूले जानेको सिकाउँछु। म कम्पोस्ट बिन पनि घरमा पनि राख्छु र उहाँहरूलाई कम्पोस्ट बिनमा मलहरू कसरी गराउने, के के राख्दा हुन्छ, इएम झोल कसरी गराउने, कम्पोस्ट कसरी गलाउने र कम्पोस्टहरूमा गन्ध कसरी कम गर्ने र यसलाई पकाउने विधिहरू के हो, के गर्दा चाहिँ कम्पोस्ट राम्रो हुन्छ भन्ने बारेमा म निःशुल्क पनि उहाँहरूलाई चाहिँ सेवा गर्न तयार छु।
ए हजुर हजुर।
र कसैले बोलाउनु भयो भने सामूहिक रूपमा पनि म आएर चाहिँ तालिम दिन सक्छु।
अघि यहाँले इएम झोल पनि आफै बनाउन सकिन्छ भनेर भन्नुभएको थियो नि, त्यसको प्रक्रिया अलिकति भनिदिनुहोस् न।
हजुर हजुर हजुर। इएम झोल कस्तो छ भने अहिले त बजारमा बनेको पनि छ, अब हामीले ल बजारमै गइएन भने पनि घरै पनि गराउन सकिन्छ।
हजुर हजुर
घरमा बनाउनको लागि कस्तो छ भने हामीले घरमा दुध हुन्छ, दुध अथवा दहीहरू हुन्छ।
हजुर
हामीले धेरैजसो दहीमा थोरै पानी राख्ने, पानी राखेपछि दहीमा ब्याक्टेरियाहरू हुन्छ, त्यो पानीमा चाहिँ अलिकति गुँडहरू राख्ने, दही त्यो गुँड राखिसकेपछि र हामीले बेसनको पिठोहरू राख्ने र त्यसलाई चाहिँ घुमाएर हामीले लगभग 2-3 दिन त्यसलाई घुमाउँदै राख्दै गरेपछि त्यहाँ ब्याक्टेरियाहरू उत्पन्न हुन्छन् र त्यो ब्याक्टेरियाहरूलाई उत्पन्न भइसकेपछि फेरि पानीहरू र त्यो थप्दै जाँदा हामीले इएम झोल जस्तै चाहिँ बन्छ।
हजुर हजुर
अब हामीले सखर, सबभन्दा सखर र बेसनको पिठो, त्यसपछि गएर गुड, त्यसपछि गएर हामीले अरू काउडङ भन्छ अलिकति गोबर मलहरू, यिनीहरूलाई पनि राखेर हामीले इएम झोलहरू गराउन सकिन्छ।
हजुर। ए हजुर
अझ अरू पातपतिङ्गरहरू अरू विभिन्न चिजहरू छन्, हामीले जस्तै निमहरू राखेर अरू चिज राखेर औषधिहरू पनि गराउन सकिन्छ।
हजुर
अझ भएन भने हामीले जुन अहिले इष्ट भन्छ, जुन पाउरोटी बनाउन चाहिँ प्रयोग हुने इष्टहरू गरेर इष्टलाई चाहिँ हामीले मनतातो पानी अथवा दुधमा चाहिँ इष्ट राख्ने, इष्ट राखिसकेपछि त्यसमा गुलियो चिज सक्खर वा चिनीहरू राखिदिने र त्यसपछि फेरि त्यसमा बेसन अथवा गहुँको पिठोहरू राखेर त्यसको मात्राहरू आवश्यकता अनुसार, हामीसँग धेरै छ भने ठुलो मात्रा गर्नु पर्यो, थोरै छ भने सानो मात्रा हामीले मिसाउँदै गयौँ भने र त्यसबाट फर्टिलाइज भएको हामीले तत्कालै थाहा पाउँछौँ।
हजुर हजुर हजुर।
इएमबाट त हामीले त्यो थाहा पाउँछौँ भने त्यो झोल बनाइसकेपछि त्यसमा ब्याक्टेरिया उत्पन्न हुन्छ। त्यो ब्याक्टेरियाले के गर्छ भने हामीलाई मल गराउनुको लागि सहयोग गर्छ।
धन्यवाद यहाँलाई, एकदम उपयोगी कुराको बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुरलाई नि धेरै धेरै धन्यवाद। र मैले आफूले जानेको यहाँ भने र यो टिभीलाई पनि हाम्रो धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
उहाँ हुनुहुन्थ्यो लोकनाथ डुम्रे। कृषि कर्ममा आवश्यक पर्ने कम्पोस्ट मल बनाउने प्रक्रियाको बारेमा हामीलाई जानकारी दिनुहुँदै अब अर्को कार्यक्रममा फरक प्रसङ्ग र फरक व्यक्तित्वको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।